रहेको छ।
गाइस, तपाईँहरूलाई हाम्रो पोखरियामा स्वागत छ है।
ओहो,
हामी पोखरिया चाहिँ अवलोकन गर्न आज आइरहेका छौँ होइन।
अँ
रमाइलो हेर्न
पोखरियामा के कस्तो हुन्छ रमाइलोको लागि हामी आइरहेका छौँ।
गजब, हजुर
अनि त्यहाँबाट यो वरिपरि हेरेर हामी त्यहाँ बिचमा पड्डे पनि हुँदो रहेछ।
अहिले चाहिँ पोखरी राम्रो छ, तर यहाँ अलिकति मैले देखेको अनुसार चाहिँ के भयो भनेदेखि केटा र केटी उमेर नपुगेको केटा र केटी चाहिँ बराबर भेटिन्छ क्या, यो त कता कतातिर गलत काम गरेका।
गजब। ओहो, यो चाहिँ अलिकति विकृति जस्तो भयो चाहिँ है, विकास सँगसँगै विकृति पनि फैलिएको जस्तो।
यो चाहिँ अलिकति यो चाहिँ नराम्रो क्या, अलि अब नसा सेवन गर्ने, अब केटी पनि केटाहरू पनि त्यस्तै।
ओहो, ल यहाँ हाम्रो चौतारीमा चाहिँ साथीभाइहरू आउनु भएको रहेछ, अनि के रहेछ त कसो रहेछ बुझिहालौँ एकचोटि। ओहो आमा, ठिक छ ठिक छ ठिक छ।
ओहो दाजु, के छ खबर सबर हजुरको?
हजुर मामा
आनन्द।
ओहो नमस्कार।
नमस्कार, गुड मर्निङ welcome है।
मौसम पनि यसो सुहाना मौसम रहेछ होइन,
अब अनि हजुरको अनि के छ हालखबर
गजब।
त्यही हुनाले अहिले घुम्न आएको विश्रामपुरमा।
भन्नुहोस् हजुर।
अब मेरो नाम चाहिँ जसप्रित पर्यो होइन, भनेको जाउँ एकछिन दोस्तहरूसँग दाजुभाइहरूसँग भेटघाट गरौँ अनि यसो पोखरियातिर घुम्न जाउँ।
अँ अँ
मौसम सुहाना रहेछ आजको, मौसम पनि कति रमाइलो मौसम। त्यो हुनाले अब हामी यसो भेटघाट भयो होइन, अब
दामी। अँ अँ ओहो सर,
ओहो, युवा भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ
पोखरियातिर जानुपर्छ।
अँ गजब गजब।
होइन। आज हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ, यता दाजु हुनुहुन्छ, यता मेरो भाइ नै पर्छ होइन।
अँ अँ
भाइहरूसित भेटघाट भयो, रमाइलो भेटघाट भयो होइन।
अँ
अहिले अब पोखरीतिर जाने भनेको छ। पोखरियामा अब के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने छु।
अँ
तपाईँहरू हामीसित
इन्जोय गर्नु होला।
ट्याप्प टाँसिनु होला।
आमा, अनि गणेश
हजुर अहिले हाम्रो अब सुन तपाईँ अब भनौँ न यो बिहानकै अब मतलब अब तपाईँको गुड मर्निङ भन्नुपर्छ होइन, अब गुड इभिनिङ भइसक्यो, अब 1:10 भइसकेको रहेछ होइन।
गुड इभिनिङ भइसक्यो।
त्यही भएर त्यही अब हामी अब
फर्स्ट टाइम हामी कहाँ जान्छौँ?
अब हामी पोखरियातिर लागौँ, उहाँको केम्लीपुर हुँदै जाने, केम्लीपुरमा पनि एकछिन साथीभाइहरूसँग भेटघाट गर्ने होइन, कस्तो छ उहाँको पनि खबर सबर बुझ्ने, उहाँबाट बिस्तारै अब पोखरियातिर जाने, उहाँ के छ रहस्यमय खबरहरू बुझ्ने होइन।
होइन, केम्लीपुर जाने हो कि डाइरेक्ट पोखरिया? ओहो, अँ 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 अँ
त्यहाँ पछाडि अब हामी आफ्नो कार्यक्रमतिर लाग्ने हो।
इन्जोय गर्ने। लेट्स ल अब लाग्ने त।
हजुर अब लाग्ने।
ओहो, ल ल ल ल ल लागौँ ल। ल हाम्रो यहाँ नजिकको हाम्रो चाहिँ केम्लीपुरको हाम्रो एकजना निर्बहादुर कटवाल दाई हुनुहुन्थ्यो, उहाँसँग हामीले भेटघाट गर्ने भन्ने कुरो थियो, तर उहाँ पनि यतितिर आइसक्नु भएको छ।
हामी चाहिँ जाउँ न गणेश ओ जसी हामी जाउँ न।
लेट्स. ओहो दाई, आमामामा,
साइला दाइ मेची खोलेको छ कि माया भनेर बोलाको।
ल अनि निर्बहादुर दाई, अनि दाई हाम्रो यहाँ दर्शक महानुभावहरूलाई थोरै केही तपाईँको बताइदिनु पर्दाखेरि, भन्नु पर्दाखेरि के छ स्थिति आज भोलि, कसरी चल्दैछ जिन्दगी?
अहिले जिन्दगी धेरै तनावमा छ, तनावै तनाव छ, गाह्रो छ अहिले हेर्नुहोस्, किनभने जिल्ला धाइराख्नु परेको छ, दुःख लाग्दो कुराहरू छन्।
एकदम। ओहो,
अब सबै कुराहरू त्यस्तो भन्नु पनि मिल्दैन, यस्तै हो। दर्शकहरूलाई अब जति पनि हेर्ने भिडियो हेर्ने दर्शक महानुभावहरू हुनुहुन्छ, थाहा छँदैछ, अब के गर्ने।
ल त,
लौ है गाइसहरू, यतिखेर चाहिँ हामी घरबाट निस्केर हामी ढल्केबरतिर प्रस्थान गर्दैछौँ। ल यता चाहिँ निर्बहादुर कटवाल दाई अनि गणेश दाजु अनि जसवीर।
ओहो, अब हामी यात्रा गरेको पोखरियातिर
त्यसकी आमैको। ल है हामी चाहिँ लाग्यौँ है गाइसहरू। ल है, ल है,
दाजु जाउँ ल, लागौँ।
ओहो, ल ल ल ल ल।
ल है गाई भैँसीहरू हो। ल है हामी त अब छिरिसक्यो केम्लीपुर भन्ने। ल है गाइस, यता चाहिँ अगाडि चाहिँ अपाची बाइकमा चाहिँ हाम्रो साथीहरू लाग्नु हुँदैछ पोखरिया भन्ने ठाउँमा होइन। वा के कस्तो हुन्छ वा भिजिट गरेर तपाईँहरूलाई देखाउने नै छौँ।
एकदम।
तपाईँहरू हाम्रो भिडियोमा उपस्थित हुनुहोला। ल है गाइस, अब हामी हाँडेघारीबाट यता आइपुगिसक्यौँ। यो बाटो चाहिँ सिधै केम्लीपुर जाने बाटो हो। अनि त्यहाँबाट यस्तो मोडी लिएर यता आएपछि यहाँ स्कुल आउँछ। यो चाहिँ हाम्रो स्कुल हो होइन। यहाँबाट चाहिँ हामी सिधै यता गएपछि चाहिँ यो चाहिँ गाईमारे खत्ता जाने बाटो हो। अहिले चाहिँ हामी यही गाईमारे खत्ता हुँदै हामी पोखरिया प्रवेश गर्ने हुन्छ होइन। अब चाहिँ हामी जाँदैछौँ। यो बाटो चाहिँ सिधै पोखरिया पुगिन्छ है।
आउँदैछु, पुग्न लागिसक्यो। अब हामी पनि थोरै बाटो छ, लामो बाटो छैन, अब सानो बाटो रहेको छ। लामो बाटो त कटाइयो।
ओए दाजु,
पार्टनर बाइक अब
अब एकैछिन हो, एकदम रमाइलो हुन्छ आज पोखरीमा, हेर्नुहोस्।
हुन्छ हुन्छ, ल आज पोखरी गएर रमाइलो गर्ने होइन आज।
ए 100% हो एकदम नै।
ल ल ल है, आइपुग्यो है।
यो ठाउँमा अब हेरौँ, अब हामी आफ्नो जेक्सनमा आइपुगेका छौँ होइन।
ल
अब के के गर्नुपर्ने अगाडिको कार्यक्रम पनि देखाउनेछौँ हामी होइन।
अहिले हामी पोखरियाको प्राङ्गणमा आइपुगिसकेका छौँ। साथीभाइहरू पनि आइपुगिसक्नु भएको छ। अब यहाँको वस्तुस्थितिको बारेमा हामी रम्नेछौँ, तपाईँहरूलाई पनि रमाउनेछौँ, हामीसँगै रहनुहोला। यो बर र पिपलको यहाँनिर चौतारी छ, जहाँ चाहिँ शीतल छारी, यहाँ सुस्ताउनलाई बस्नलाई एकदमै उपयुक्त ठाउँ। र यहाँनिर सानोतिनो यसो चाहिँ पसलको अनि होटलको पनि व्यवस्था छ। यहाँ देख्न सक्नुहुन्छ कमल खाजा घर। यसो खाजा नास्ताको लागि चाहिँ यहाँनिर सानोतिनो यसो होटल पसलको व्यवस्था पनि गरिएको छ। अब चाहिँ हामी के गर्छौँ कसो गर्छौँ त्यो चाहिँ हामी भन्नेछौँ। अनि भाइ के छ त अब?
ठिक छ हजुर, अब आयो हामी पोखरी आयो होइन, यसो घुमघाम गरौँ, रमाइलो गरौँ होइन।
हो
अनि हामी के के अगाडिको कार्यक्रम पनि देखाउनेछौँ, कृपया जोडिराख्नु होला, तपाईँहरू पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानल।
एकदम।
फेरि फेरि हामी कहाँ कहाँ जानेछौँ, कहाँ कहाँ घुम्नेछौँ, सबै ठाउँको सिन देखाउनेछु तपाईँहरूलाई। तपाईँहरू पनि जोडिराख्नु भए अनुरोध छ।
ल,
यताबाट भन्दा यताबाट।
यो चाहिँ मिथिला सागर पोखरिया भनिन्छ। मिथिला नगरपालिका वडा नम्बर 7 केमलीपुरदेखि अलिकति मासतिर रहेको छ, जुन चाहिँ एउटा पर्यटकीय एउटा धार्मिक स्थलको रूपमा चाहिँ परिचित पनि छ, जहाँ चाहिँ पर्यटकहरू चाहिँ आएर घुमघाम गर्ने, रमाइलो गर्ने, अलिकति पिकनिक स्पोट जस्तो पनि जग्गाहरू बनाइएको छ। मेन पोखरिया भनेर भन्ने चाहिँ यही पोखरी हो। यो पोखरीमा विगत हामी जन्मनुभन्दा पनि अगाडि नै सायद यो पोखरी निर्माण भएको हो, जहाँसम्म मैले अनुमान गरेको चाहिँ। यसैलाई चाहिँ पोखरिया भनेको। सर के भन्न चाहनुहुन्छ, कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
अब यो पोखरिया भनेको चाहिँ अब हुनु त धेरै पनि भएको छैन होइन, हामी जन्मेको हुर्केको। अब पहिला घाँस दाउरा काट्नु यहाँ आइन्थ्यो होइन, अनि त्यहाँबाट चाहिँ हालैमा चाहिँ यो पोखरिया चाहिँ निर्माण भयो होइन। यहाँ कतिपय मानिसहरू आउने जाने गर्छन् भनौँ न, अब जस्तो धार्मिक पर्यटक स्थल जस्तै हो यो होइन।
धार्मिक पर्यटकीय स्थल है,
यहाँ मान्छेहरू आउने गर्छन्। अब यहाँ बिचमा वरिपरि उयो छ, पानी छ होइन, पानी पनि छ, गार्डन पनि छ, बिचमा मन्दिर छ।
गार्डनहरू छ होइन है।
यही मन्दिरको कारणले चाहिँ यो ठाउँलाई पोखरिया भनेको।
लेट्स
यो ठाउँमा चाहिँ मान्छेहरू आउने जाने गर्छन्। त्यही भएर चाहिँ अब हामी पनि आज आएर अब यहाँको
फलफुल पनि छ। फल यहाँ देख्न सक्नुहुन्छ, आँप लटरम्मै फल्या छ होइन, फलको रूपमा। फुल त अब अभियसली छँदै नै छ। यो आँप देख्न सक्नुहुन्छ। अब फुल त यहाँनिर पुरै जताततै फुलै फुल छ। लेट्स हाम्रो प्राविधिकजी यहाँनिर आमामामामा, ओहो सर,
अलि लुक्यो हजुर। अँ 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 हल्का।
ओहो ल सरलाई यहाँबाट ख्याच्याक्क हानिदियो अरे।
ल ल ल ल ठिक छ, यहाँ कोही बात छैन।
यहाँको पनि हानिदिउँ, मन्दिरको पनि हानौँला होइन।
यहाँ सेल्फी हानिराखेको छ।
सेल्फी आउनु आउनु आउनु,
यसो गर हुन्छ
ल अहिले यहाँ सेल्फी हानिँदैछ है त, एकदम
एकदम पुरै
सबैलाई देखाएको छ। ल
पोखरियाको सिन।
हाम्रो यो क्षेत्र भनेको चाहिँ पर्यटक क्षेत्र भनिन्छ। हाम्रो गाउँ नजिकै पर्छ।
हजुर,
अब बिचमा यहाँ मन्दिर पनि छ, रानी पोखरी भनिन्छ है। खास गरी चाहिँ पोखरीको बिचमा एउटा मन्दिर छ, शिव मन्दिर भनिन्छ।
ओहो गजब, हजुर,
अब तिजहरूमा भयो धेरै भिड पनि हुन्छन्, चेलीबेटीहरू आउँछन्, घुम्छन् डुल्छन्, आफ्नो धर्म कर्म के छ पूजापाठ पनि गर्छन्।
ओहो,
यसै एरियामा यही ठाउँ हो, नाउँहरू पनि लडिरहेको छ, हेर्नुहोस् पोखरी यही हो। अब सबैभन्दा ठुलो कुरो अलिकति दुःख लाग्दो चाहिँ के छ भनेदेखि हाम्रो यहाँनिर चाहिँ यता पनि मन्दिर उता पनि मन्दिर, धेरै राम्रो धेरै खुसीको कुरो हो देखिन्छ। तर नराम्रो कुरो बिचमा के छ भनेदेखि हाम्रो यहाँ सुधार अलि भइदिएन।
ओहो हजुर,
हेर्नुहोस् अब पिङ लडिरहेछ, हेर्नुहोस् यो पिङको चाहिँ तपाईँको यो पोल लडिरहेछ, यो पिङ हो।
हजुर हजुर,
यो पनि हाम्रो फेरि अहिलेसम्म सक्सेस भएको छैन।
है,
अनि यहाँ नाउ पनि बिग्रेर त्यत्तिकै लडिरहेको छ। अब आउने घुम्ने हेर्नु दर्शकहरू त धेरै नै आउँछन्, बराबर नै आउँछन्। हेर्नुहोस् सबैभन्दा ठुलो कुरो यहाँ हाम्रो जस्तो अब बुवा मम्मीहरू बित्नुहुन्छ, उहाँहरूको पौखे औँसीमा श्राद्ध पनि गरिन्छ।
एकदम एकदम, ओहो।
यसै एरियामा हो, यस्तै फुल फलेको बिचैमा हो। हेर्नुहोस् त्यस्तो छ, आउनुहोस् घुम्नुहोस्, रमाइलो छ, ठाउँ छ, जङ्गलको एरिया हो, चिसो हावा खानुहोस्, पानीको एकदम चिसो हावा आउँछ।
अब यो जग्गाको बारेमा हजुरहरूले सामाजिक सञ्जालमा धेरै हेर्नुभयो होला, कतिजनाले हेर्नु भएको छैन होला। सामाजिक सञ्जालमा यो पोखरियाको बारेमा धेरै नै चाहिँ समाचारहरू, भिडियोहरू आइसकेको छ। तर पनि हामी आज फेरि पनि यो आफ्नै ठाउँ भएको हुँदाखेरि हामी यसो घुम्न आइरहेका छौँ। आफ्नो जग्गा, आफ्नो ठाउँ, आफ्नो गाउँ सबैलाई प्यारो हुन्छ। त्यही अनुसार चाहिँ हामी आजको यो ठाउँहरू
कार्यक्रम बनाएको छौँ साथीभाइहरू सबैजना, प्रोग्राम प्लान बनाएर आएको छौँ होइन, कि आज जाउँ, आज मौसम पनि सुहाना रहेछ होइन, त्यो यस्तो सुहाना मौसमको लागि हामी घुमघाम गर्न आएको छौँ।
let's राइट, गजब,
र यसो पोखरियाको सिन तपाईँहरूलाई सबै चिज देखाउनेछौँ हामी।
एकदम यो शीतल, एकदम
तपाईँहरू पनि जोडिराख्नु होला, छुट्टिने काम चाहिँ नगरिदिनु होला, अनुरोध छ त्यसको लागि।
एकदम
हेरिदिनु होला, अलि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, च्यानल मन परेपछि कमेन्ट पनि गरिदिनु होला। त्यस्तोमा चाहिँ अलि हामीलाई पनि खुसी लाग्ने छन्।
एकदम
हामी पनि अब अर्को भिडियो बनाउन ऊर्जा आउँछ, इनर्जी आउँछ, त्यही हुनाले हामी सबै चिज देखाउनेछौँ।
एकदम लेट. यता हाम्रो प्राविधिकजी गार्डनमा यहाँनिर चाहिँ फ्लावरसँग प्ले गरिराख्नु भएको छ सर, कस्तो
मलाई चाहिँ यस्तो फुलहरू धेरै राम्रो लाग्छ फोटोमा चाहिँ।
है, राइट, गजब। ल प्राविधिकजी यतिखेर यहाँनिर फुलमा एकदम रमिराख्नु भएको छ, प्रकृतिसँग रमिराख्नु भएको छ होइन सर?
हामी प्रकृतिसित रम्नु भनेको हाम्रो धेरै यो कस्तो मतलब एउटा भाग्यमानी कुरा हो।
हामी भाग्यमानी।
किनभने यो प्रकृति भनेको अब यो फुल फुलेको छ, भोलि ओइलाएर झर्छ होइन, तर यो फुल हुँदैन मान्छेको जीवन पनि त्यही हो, एउटा फुल जस्तै हो।
हजुर, लेट्स.
आज सानो हुन्छ, फक्रिन्छ, अन्त एउटा भोलि झरिहाल्छ, यस्तो सुकेको जस्तै हुन्छ।
ओहो,
अन्त यस्तो भएपछि त अब केही कामै लाग्दैन।
हजुर हजुर, जिन्दगी यो फुल जस्तै हो।
त्यही कारण
सुरुमा हामी
जिन्दगी चल्न त चलेको छ, पिरै पिरमा छ भने जस्तै। हाम्रो पोखरियामा स्वागत छ है।
ओहो,
हामी पोखरियाको चाहिँ अवलोकन गर्न आज आइरहेका छौँ होइन। पोखरीमा के कस्तो हुन्छ
रमाइलो हेर्न
राइट, गजब।
रमाइलोको लागि हामी आइरहेका छौँ।
हजुर,
अनि त्यहाँबाट यो वरिपरि हेरेर हामी त्यहाँ बिचमा बर्थडे पनि हुँदो रहेछ मन्दिरमा, त्यहाँ पनि हामी अवश्य जाने नै छौँ के कस्तो हुन्छ होइन।
एकदम बर्थडे केक खान हो सर,
होइन केक सेक नखाउँ, जस्ट हेर्नुको लागि मात्रै जाने छौँ।
एकदम।
नाउमा बसेर पनि हामी घुमेर देखाउनेछौँ।
हजुर, हो र, नाउ पनि चल्छ त
नाउ पनि लागिरहेको छ, बसेर एकछिन
चल्छ।
है?
ऊ आऊ, त्यो चाहिँ एउटा मात्रै चल्छ ऊ त्यो।
ए हो,
त्यसमा बसेर हामी घुम्नेछौँ, देखाउनेछौँ सिन कस्तो छ।
मौसम पनि सफा, ठन्डा, चिसो चिसो पनि छ।
हाइट
हेर्नुहोस् फुलहरू यस्तो राम्रो राम्रो फुलहरू।
एकदम
अब हेर्नुहोस् बस्ने ठाउँ पनि बनाइदिएको छ, बस्ने ठाउँ पनि व्यवस्था छ आउने डुल्ने घुम्नेहरूलाई।
राइट।
अब यही हेर्नुहोस्।
ल सबैले एकचोटि क्राउड दिनु पऱ्यो यहाँ। ल हे, आजको यो शीतल शीतल मौसममा एकदम मन्द मन्द सरसर हावा चलिरहेको छ। यो मौसमको मजा उठाउँदैछ यहाँ हाम्रो साथीभाइहरूले। साथीभाइहरू आज यो जग्गामा घुम्न आउन पाउँदाखेरिको जुन एउटा माहौल, त्यो खुसी हामीसँग बाँड्दै हुनुहुन्छ, हाम्रो दर्शक महानुभावहरूसँग पनि बाँड्दै हुनुहुन्छ।
यस्तो खुसी त कहाँ पाउनु दाजु गाउँघरमा।
ओहो,
यस्तो खुसी बाँड्नको लागि, यसो खुसी हुनको लागि, यसो सुहाना मौसम आउनको लागि, यस्तो टाइम आउनको लागि कति वर्षौँ वर्षौँसम्म पर्खिनु पर्छ होइन।
एकदम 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 एकदम। विदेशमा जो हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई सम्झना के छ दाइको तर्फबाट?
तर उहाँहरूलाई चाहिँ एकचोटि आइदिनु होला यो ठाउँमा।
विदेशमा भएको हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ, उहाँहरू आफ्नो देश, आफ्नो जन्मेको ठाउँहरू सम्झेर उहाँहरू कल्पिराख्नु भएको हुन्छ। उहाँहरूलाई थोरै दुई शब्द भनिदिनु पर्दाखेरि, हुन त उहाँहरू आफ्नो समस्या र बाध्यताले परदेशिएका हुन्छन् होइन?
मेरो विचारमा देश विदेश बस्ने दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हेर्नुहोला। म पनि 5 वर्ष खटेर आएको हुँ। अहिले म आफ्नो देश, आफ्नो भूमि, जन्मभूमिमा बसेर अहिले कति खुसी भएको छु। अनि यति ठन्डा पोखरी एउटा पर्यटक क्षेत्रमा चाहिँ आएर डुलिरहेको छु। हजुरहरूलाई पनि अब त्यही हो, देख्नुहुन्छ होला त्यस ठाउँमा कति दुःख र कति पीडा जस्तो गर्नुभएको छ त्यति हामीलाई, मैले पनि खटेर पीडा गरेर आएको हुँ। कति रोइयो, कति करायो, कहिले भोकै कहिले प्यासै, हरेक दुःख गरेर अहिले म यहाँ आफ्नो जन्मभूमिमा छु। कति स्वर्ग, कति स्वर्ग, आफ्नो ठाउँ भनेको धेरै स्वर्ग हो। सबैले भन्छन् पैसै ठुलो, पैसै ठुलो, तर मेरो लागि त घुम्ने, आफ्नो जन्मेको ठाउँ बस्ने, दुःख सुख सबै यही हाम्रै नेपालै आफ्नै घरमै बिताएको राम्रो छ।
बरु खोले फाँडो ढिँडो खाएर बसौला, साग र सिस्नो खाएर बसौला, होइन दाइ?
कति मिठो, कति मिठो, कति मिठो, त्यही खोले, त्यही फाँडो, त्यही मकैको ढेँडो, साग, सिस्नो, यसरी बनाएर खाएको नै त्यो स्वर्ग छ, त्यो विदेशभन्दा त। बाध्यताले गर्दाखेरि जानु पनि पर्छ, विदेश डोर्याउँछ, कतिपय बाक्समै प्याक गरेर आएका हुन्छन्, कतिपय भन्छन् नि एउटा गीत छ नि यो उसको प्रशान्त तामाङको गाना, मरुभूमि बलुवामा सपना बोकेर जान्छन् अरे। अब कोही प्याक भएर आउँछन्, कोही खुसीले आउँछन्, कोही दुखीले पनि आएका हुन्छन्, त्यस्तो छ।
कोहीको घरबारहरू बिग्रिन्छन् होइन दाइ?
हो त नि।
ल
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको एउटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
ओहो, गजब गजब। ल साथीहरू आफ्नो आफ्नो मनका भावहरू पोख्दै हुनुहुन्छ आफ्नो आफ्नो फोन मार्फत, आफ्नो आफ्नो मोबाइल क्यामेरा मार्फत जिन्दगीका रङहरू यतिखेर रङ्गाइरहनु भएको छ। सबैजनाले चाहिँ यतिखेर फोटो सेसन गरिराख्नु भएको छ। प्राविधिकजी यहाँ प्रकृतिसँग रमाइराख्नु भएको छ। यता भान्जा फोटो खिच्दै हुनुहुन्छ, यता हाम्रो निर्बहादुर कटुवाल दाई पनि आफ्नो मनका भावहरू अलिकति मौन मौन रूपमा भए पनि हामीसँग पस्काउँदै हुनुहुन्छ। यति बेला हामी चाहिँ जुन पोखरियाको प्रवेशद्वारबाट हामी यता प्रवेश गरिसके पछाडि यसरी लगभग आधी यो जुन पोखरियाको डिल छ, यो डिल चाहिँ हामी घुमिसकेका छौँ, भ्रमण गरिसकेका छौँ। यता साथीहरू अगाडि अगाडि लागिराख्नु भएको छ, अझै अब पुरै घुम्ने अवलोकन गर्ने भन्ने कुरा छ।
आउँछ यहाँ फेरि।
ओहो, यहाँ चाहिँ यो माटोको ढिकुरो रहेछ है, गजब खालको।
यताको यताको नि आउँथेन तालको पनि। दस यता
ल यो चाहिँ हाम्रो प्राविधिकजीले यतिखेर फोटो पोज दिइराख्नु भएको छ होइन। के गर्नुभएको सर यो?
ढाड दुख्यो, त्यही भएर ढाड सोझो पारेको।
ए अनि फोटो पनि हानिराख्नु भएको छ त भाइले। अनि ए
अब जाने भन्छ झुन्डी राख्यो गाडी, अब के गर्नु, अब जाने भन्छ।
जान लागेको है यतिको।
पालै पिलो फोटो सेसन भइरहेछ है। यहाँ अब प्राविधिकजीले यता भाइको फोटो खिचिदिँदै हुनुहुन्छ। खोइ त केही पनि देखिँदैन त अनि भाइ, के खिचिआयो सर?
अलिक लड्काएको त ल।
ए ल ल ल ल भाइ, हामी चाहिँ ओहो पोखरिया घुमेर आइसक्यौँ बाहिर। ओहो दाइ नमस्कार।
मेरो हाल्ने खोजो सन्चै हो।
अँ दाइ के छ, सन्चै हुनुहुन्छ? ओहो ल, उहाँ दाइ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। अनि सर दाइसँग भेटघाट पनि भयो, कस्तो लाग्छ?
दाइसित अब धेरै महिनापछि भेटघाट भयो होइन, धेरै रमाइलो भएको छ। हामी पनि अझ पोखरिया घुम्न आएको थियो, तपाईँ पनि पोखरिया आउनु भएको थियो होला होइन? के गर्नु, अस्ति जाउँ भन्दै थिएँ मैले, आउने होइन। अब के भन्छ टाइम।
मलाई त धेरै रमाइलो लाग्यो। आज धेरै दिनपछि म पहिले यसै हाम्रै पोखरियाको तारपाले पनि थिएँ,
हाम्रै पोखरिया हो, हाम्रै हो।
ओहो
10 महिना काम गरेँ।
अगाडि
त्यसपछि अलि आफूलाई इच्छा लागेन, यहाँको अलिकति त्यस्तै व्यवहार भइदिएको हुनाले मैले छोडिदिएँ।
ओहो छैन, ठिक छ
त्यसमा दुःख त छैन। आज समथिङ 4 महिना 6 महिनापछि म फेरि आउँदैछु। हेरेँ, पहिलेको भन्दा पनि धेरै सुधार र धेरै राम्रो देखेँ, खुसी।
है।
आज मौसम पनि सफा, एकदम ठन्डा, राम्रो पनि लाग्यो। त्यस कारणले साथीभाइहरूसँग आएँ गाडीमा चढेर, पैदल आउनु परेन, दुःख परेन।
एकदम
राम्रो छ, एकदम सोलिड भएछ अहिले चाहिँ पोखरी, राम्रो छ।
गजब।
तर यहाँ अलिकति मैले देखेको अनुसार चाहिँ के भयो भनेदेखि केटा र केटी उमेर नपुगेको केटा र केटी चाहिँ बराबर भेटिन्छ क्या। अब यो त कता कतातिर गलत काम गरेका, यो चाहिँ अलिकति यो चाहिँ नराम्रो क्या अलि।
ओहो, यो चाहिँ अलिकति विकृति जस्तो भयो चाहिँ है, विकास सँगसँगै विकृति पनि फैलिएको जस्तो।
अब नसा सेवन गर्ने, अब केटी पनि केटाहरू पनि त्यस्तै, त्यो चाहिँ अलि नराम्रो लाग्यो।
ओहो है।
नभए त एउटा घुम्ने पर्यटक क्षेत्र बनाइएको ठाउँ हो, कति राम्रो, कता कताको मान्छेहरू टाढा टाढादेखि इन्डियासम्मको मान्छेहरू आएर हेर्छन्, दर्शन गर्छन् भगवान्को मन्दिरमा।
ओहो हजुर हजुर।
अनि यति चाहिँ एउटा नराम्रो लाग्यो मलाई, त्यही हेर्नुहोस्।
ए ल हजुर।
यसमा चाहिँ अलिकति सुधार गर्नै पर्छ क्या समितिहरूले, आफ्नो गाउँ उपभोक्ताहरूले यो चाहिँ गर्नै पर्छ।
ए ल, यो विषयमा चाहिँ अब सम्बन्धित यहाँका सरकारवालाहरूले अवश्य पनि ध्यान दिनुहुनेछ भन्ने हामीले आशा विश्वास लिएका छौँ।
आशा राखिएको छौँ।
भन्दै आजको हाम्रो यो छोटो मिठो रमाइलो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ है त। सबैजनालाई ल नमस्कार।
हुन्छ हजुर, नमस्कार।
ल सर बिदा हौँ है त हामी अब। ल भाइ बिदा हौँ।
हस् हजुर, अब हामी पनि लाग्यौँ, घरतिर जान्छौँ।
ल
हामी पनि घुम्यौँ, रमाइलो गरियो, सबै चिज देखियो। आज मौसम पनि सुहाना रहेछ, त्यो हुनाले घुम्न आएको थियो।
गजब। ओहो ल।
अब घरतिर लाग्यो, बिदा पाऊँ।